एउटा यस्तो प्लेटफर्म जसलाई प्रयोग गरेर तपाईको घरमा काम गर्नको लागि एक घण्टाको लागि कुनै व्यक्ति चाहिएको छ भने तपाईले हायर गर्न सक्नुहुन्छ। साथसाथै तपाईले आफ्नो गाउँघरमा खेतबारीमा काम गर्नको लागि कुनै व्यक्ति खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईले सर्च गरेर हायर गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईले यसबाट आफूले सर्भिस दिएर पैसा कमाउन पनि सक्नुहुन्छ र साथसाथै तपाईले विभिन्न सामान सामग्रीहरूलाई अनलाइनबाट किनबेच गर्न सक्नुहुन्छ। जुन प्लेटफर्मको मैले कुरा गरेको छु यसको एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। मोबाइलको लागि यसको एप्लिकेसन रहेको छ अल इन। यसलाई तपाईले आफ्नो मोबाइलमा राख्नको लागि जस्ट प्ले स्टोरमा जानुहोला। एन्ड्रोइड मोबाइल छ भने अल इन भनेर सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै टपमा अल इन भनेर देखाउँछ, हो यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। आइओएस डिभाइसको लागि जस्ट तपाईँ एप स्टोरमा जानुहोला, अल इन नेपाल भनेर सर्च गर्नुहोला, टपमा नै देखाउँछ, इन्स्टल गर्नुहोला, ओपन गर्नुहोला, गेट स्टार्टेडमा टच गर्नुहोला। जस्ट हामी एप्लिकेसनमा आइसकेका छौँ। तपाईँले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्ट एकाउन्टमा टच गर्नुहोला, मोबाइल नम्बर मेन्सन गर्नुहोला, गेट ओटिपीमा टच गर्नुहोला। ओटिपी आउँछ, ओटिपी राखेर भेरिफाई ओटिपी गर्नुहोला। तपाईँको नाम राख्नुहोला, फोन नम्बर अलरेडी देखाएको हुन्छ, इमेल एड्रेस राख्नुहोला, एड्रेस राख्नुहोला, तलपट्टि एड्रेस टाइप राखेको हुन्छ, तपाईँले होम सेलेक्ट गर्नुहोला। जस्ट सबै डिटेल राखेर कन्टिन्यू गर्नुहोला। एउटा स्ट्रङ पासवर्ड मेन्सन गर्नुहोला, कन्टिन्यूमा टच गर्नुहोला। एकाउन्ट क्रिएटेड भइसकेको छ, कन्टिन्यूमा टच गर्नुहोला। दुईवटा कुरा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, एउटा रहेको छ सर्भिस, एउटा रहेको छ प्रोडक्ट। जस्ट तपाईँले सर्भिसमा क्लिक गर्नुभयो भने तपाईँले कुनै स्किल सेयर गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले सर्भिसलाई युज गर्ने हो। यदि तपाईँले आफूसँग रहेको कुनै पनि सामान बिक्री गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा भने तपाईँले प्रोडक्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट मैले पहिले तपाईँलाई सर्भिस कसरी एक्टिभेट गर्ने त्यो देखाउन चाहन्छु। प्लसमा टच गर्नुहोला। प्लसमा टच गरिसकेपछि माथि तपाईँले सर्भिस दिँदै हुनुहुन्छ भनेपछि तपाईँले कस्तो खालको सर्भिस दिने हो माथि मेन्सन गर्न सक्नुहुन्छ। टास्क डिस्क्रिप्सनमा कस्तो तरिकाबाट तपाईँले वर्क गर्नुहुन्छ त्यो सबै डिटेलमा राख्न सक्नुहुन्छ। साथसाथै तपाईँले यसको लागि कति चार्ज गर्नुहुन्छ त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। जस्ट तपाईँलाई बुझाउनको लागि मैले लेखेको छु फर वान डे वर्क, एक दिनको काम, र साथसाथै मैले घरको लागि काम गर्छु, कस्तो खालको तपाईँलाई काम चाहिएको छ तपाईँले टेक्स्ट गर्नुहोला र साथसाथै बिड गर्न सक्नुहुन्छ भनेर मैले लेखेको छु। जस्ट तलपट्टि मैले बजेट राखेको छु, यस्तै तपाईँले पनि बजेट राख्न सक्नुहुन्छ, कन्टिन्यूमा टच गर्न सक्नुहुन्छ। अब यहाँनिरबाट कुनै पनि एउटा क्याटेगोरी सेलेक्ट गरिदिनु होला, जस्तै मैले सर्भिस सेलेक्ट गरेँ, कन्टिन्यूमा टच गर्नु होला। यहाँनिर नेक्स्ट स्क्रिनमा तपाईँले केही गर्नु पर्दैन, जस्ट कन्टिन्यूमा टच गर्नु होला। अब लोकेसन भनेको छ, तपाईँले एउटा लोकेसन मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर लोकेसन राखेर कन्फर्म लोकेसनमा टच गर्नु होला, किप करेन्ट लोकेसन राखिदिनु होला। तपाईँले एउटा फोटो पनि राख्न सक्नुहुन्छ, जस्तै तपाईँले काम गरेको कुनै एउटा फोटो राख्नुभयो भने त्यो अझै बेस्ट हुन्छ। जस्ट एड फोटोमा टच गरेर तपाईँले फोटो प्लेस गर्न सक्नुहुन्छ। जस्ट मैले एउटा फोटो राखेको छु, कन्टिन्यूमा टच गर्छु। यस्तो तरिकाबाट तपाईँले पनि सेट गर्न सक्नुहुन्छ। तपाईँले जस्तो तरिकाबाट राख्नुभएको छ सबै डिटेल चेकआउट गरेर फिनिस गर्नु होला। यति गरेपछि टास्क क्रिएट भएको छ, भ्यू my टास्कमा टच गर्नु होला। तपाईँले राखेको टास्क यहाँ देखाउँछ, हेर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिले अब तपाईँलाई हायर गर्न सक्छ। ब्याक गएर देखाउन चाहन्छु, यहाँनिर हाम्रो फ्रन्टमा देखाइरहेको छ। यस्तै तपाईँले कुनै पनि एउटा प्रोडक्ट लिस्ट गर्न चाहनुहुन्छ भने प्लसमा टच गर्न सक्नुहुन्छ, प्रोडक्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले कुनै प्रोडक्टलाई बिक्री गर्न चाहनुहुन्छ वा तपाईँले किन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले कुनै प्रोडक्ट बिक्री गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर क्लिक गरेर प्रोडक्टको बारेमा डिटेल राख्नुपर्ने हुन्छ। जस्ट तपाईँले प्रोडक्ट डिटेल राखेर प्राइस मेन्सन गर्नुहोला र नयाँ हो कि युज्ड हो यहाँ तलबाट सेलेक्ट गरिदिनु होला। जस्ट मैले एउटा माउस सेल गर्न खोजेँ, तलपट्टि हेर्न सक्नुहुन्छ मैले न्यू अप्सन सेलेक्ट गरेको छु। तपाईँले युज्ड हो भने युज सेलेक्ट गर्नु होला, न्यू हो भने न्यू सेलेक्ट गर्नु होला। मैले युजमा क्लिक गरेँ, कन्टिन्यूमा टच गर्छु। नेक्स्ट स्क्रिनमा प्रोडक्ट म्याचिङ क्याटेगोरी सेलेक्ट गरिदिनु होला, जस्ट तपाईँले कन्टिन्यूमा टच गर्नु होला। लोकेसन अटोमेटिकली सेलेक्ट भएको हुन्छ, चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँले, जस्ट कन्फर्म लोकेसनमा टच गर्नु होला। एड फोटो, फोटो राख्नु होला। अहिले भर्खरै तपाईँले जुन प्रोडक्ट राख्न खोज्नु भएको छ त्यसको फोटो खिचेर राख्नु होला। जस्ट मैले एउटा फोटो राखेको छु, कन्टिन्यूमा टच गर्नु होला। तपाईँले मल्टिपल फोटो पनि राख्न सक्नुहुन्छ एड फोटोमा टच गरेर। हामीले राख्न खोजेको प्रोडक्ट देखाइरहेको छ, एकपटक चेकआउट गर्नु होला, जस्ट फिनिस गर्नु होला। जस्ट हेर्न सक्नुहुन्छ प्रोडक्ट क्रिएटेड भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले कुनै पनि सामान सामग्रीहरूलाई बिक्री वितरण पनि गर्न सक्नुहुन्छ। भ्यू प्रोडक्टमा टच गर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले लिस्ट गरेको प्रोडक्ट देखाएको छ। यो तरिकाबाट तपाईँले यो एप्लिकेसनको फाइदा लिन सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि सर्भिस खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले कुनै पनि व्यक्तिलाई हायर गरेर सर्भिस लिन सक्नुहुन्छ। साथसाथै तपाईँले कुनै पनि आफ्नो प्रोडक्टहरूलाई बिक्री गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यसबाट गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले यो प्लेटफर्मको वेबसाइट लिङ्क राखेको छु। साथसाथै तपाईँले त्यहाँनिर लिङ्कमा टच गरेर सजिलैसँग यो एप्लिकेसनलाई पनि आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। Thanks for watching this video.